अमेरिकामा एउटा संस्था छ अरे, अनि त्यो संस्था चाहिँ नेपालमा बेला बेलामा आइरहन्छ अरे।
हजुर।
कुन संस्था हो, के संस्था हो होइन, अब आउने इन्टरभ्यूमा म बोल्छु सबको नाम ठेगाना र संस्थाको नामसहित होइन, किनभने आज मेरो पहिलो मिटिङ सिद्धियो।
हजुर। हजुर। हजुर।
तर यो संस्थाको बारेमा पहिला पनि मैले बोलेकै थिएँ, चाहे फेसबुक स्ट्याटस मार्फत होस्, चाहे मोबाइल टिभीको भिडियो मार्फत होस्, चाहे लाइभ मार्फत होस्, चाहे फेसबुक लाइभ मार्फत होस्, केही न केही मैले बोलि नै रहेको थिएँ।
हजुर।
तर होइन, फोकटिया मेरो अरू अन्य मान्छेहरू दुश्मन भइदियो, त्यसमा म चुप लाएर बसिरहेको थिएँ।
हजुर।
अहिले यहाँ के आयो भने होइन, अमेरिकामा बस्ने भुटनिज एकदमै होइन, सबै अमेरिकामा गयो भनेदेखिमा सबैले टन्नै पैसा कमाउँछ भन्ने छैन नि त होइन।
छैन।
कोहीले के काम गरेर होला, कोहीले के गरेर होला, तर पनि त्यहाँको होइन एउटा लेबर काम गर्नेदेखि लिएर होइन एकदम धनाढ्य मान्छेहरू समेत
हजुर।
पैसा उठाएर नेपालमा विकास गर्ने, नेपालीहरूलाई सहयोग गर्ने भनेर पैसा उठाइन्छ र त्यहाँ होइन अमेरिकन सरकारले पनि होइन त्यहाँ महिनाको मैले सुने हो कि होइन मलाई थाहा छैन होइन, $1 लाख त होइन हरेक महिना उनीहरूलाई फाउन्डेसनमा आउँछ अरे।
हजुर। हजुर। हजुर।
त्यो फाउन्डेसन कुन हो होइन, अबको नेक्स्ट इन्टरभ्यू म खोलिदिन्छु।
उसो भए को कोले चाहिँ यो फाउन्डेसनमा चाहिँ पैसा चाहिँ अमेरिकाबाट चाहिँ कसले पठाइदियो पैसा?
होइन, त्यो फाउन्डेसनै यहाँ अहिले आएको छ अरे होइन। अनि उनीहरूको अहिले दुईवटा सो छ अरे, एउटा डान्सिङ सो छ अरे, एउटा सिङ्गिङ सो छ अरे भन्ने सुन्नमा आयो।
हजुर। हजुर।
कुन कुन हो मलाई थाहा छैन होइन।
हजुर।
यो सबै पत्ता लगाएर होइन को रहेछ एउटा नेपालीको नाममा नेपालीहरूलाई सहयोग गर्छु भनेर होइन, नेपालीहरूलाई यो डान्स रियालिटी सो गरेर, यो के अरे सिङ्गिङ रियालिटी सो गरेर करोडौँको प्राइज मनी राखेर नेपालको विकास हुन्छ त होइन। अनि अर्को कुरो अब भुटनिज कम्युनिटी हो भने होइन, बेलडाङ्गीमा त हाम्रो जुन पूर्वमा जति पनि भुटनिज साथीभाइहरू, दिदी दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ होइन, त्यहाँ पानी पर्ने बेलामा होइन पानी चुहिएर होइन कहाँबाट चाहिँ पानी चुहिएन त्यो लुकेर भन्नुपर्छ अरे कता जाने भनेर। त्यहाँ गएको केही गरेको छैन। एउटा तरुनी घुमाउनुको लागि यहाँ एकदम त्यो एकदम भिआइपी उता भुटनिज कम्युनिटीलाई ओके नेपालीलाई नगरोस्, कम्तीमा आफ्नै भुटनिज दाजुभाइ दिदीबहिनीहरूलाई त गरोस्। एउटा त्यो के भन्छ लकडाउनको बेलामा 50-60 लाखको चामल त्यो 10-10 किलो 13-13 किलो चामल बाँडेर हुन्छ।
त्यत्रो पैसा कहाँ गयो?
मैले त्यत्रो पैसा भन्दा नि कस्तो भने कति पैसा आयो त मलाई पनि थाहा छैन,
हजुर। आउनु त आयो नि, करोडौँ पैसा आयो अरे।
आउँदो रहेछ त्यहाँ। अब भनिहालेँ त्यहाँ होइन, मलाई किनभने म टिकटक लाइभमा नै हुन्छु, पुण्यजी पनि हुनुहुन्छ होइन।
हजुर।
अनि मलाई किनभने भुटनी साथीहरू मेरो धेरै चिन्जान छ क्या टिकटकको कारणले गर्दा, फेसबुकको कारणले गर्दाखेरि। उहाँले पनि भन्नुहुन्छ क्या हामीले अहिले पैसा पठाइरहन्छ त्यहाँ के भइरहेछ नेपालमा भन्छ, के पनि भएको छैन। यहाँ पुरा तरुनी घुमाउने खेल मात्र भइरहेछ। यिनीहरू आफै 5 स्टार होटलमा, तारे होटलमा बस्छन्, तरुनी घुमाएर हिँड्छन्। मैले सुनेको छु हो कि होइन होइन, कति नायिकाले गाडी पाइसक्यो अरे गिफ्टमा, कति आइफोन त होइन अहिले सस्तो आइफोन 13 प्रो म्याक्स फालाफाल।
फालाफाल।
जस्तै मेरो आफ्नै छोरी जान्वी बस्नेतले मलाई आइफोन चाहियो, किनभने आजकलको सबै केटीहरूले के भन्छ भने टिकटक बनाइरहेको हुन्छ, अलिकति जोडिदिन्छु है टिकटक पनि, टिकटक बनाएको हुन्छ, अर्कोले खिचिरहेको हुन्छ नि अर्को क्यामेराले, तर यहाँ आइफोन त तिनवटा क्यामेरा के, 1 2 3 त्यो देखाएर क्या यस्तो यसो यसो फेरि हिन्दीमा अथवा इङ्ग्लिसमा गरेर आउँछ, त्यो मोबाइल देखायो क्या। सबै केटीहरूको आइफोन छ, आइफोन त मेरो छोरीको पनि थियो जाउनीको होइन, तर उसको चाहिँ 10x जस्तो लाग्छ मलाई होइन। 13 प्रो म्याक्स किन्ने भनिरहेको थियो। मलाई 50 चोटि सोच्नु पऱ्यो, मैले तपाईँलाई भनेको थिएँ यो कुरो है, मलाई 50 चोटि सोच्नु पऱ्यो, किनभने फेरि म अब जे किन्यो मलाई होइन, मलाई अलिकति क्वालिटीकै चाहिन्छ। अनि आइफोन 13 प्रो म्याक्स किने पनि म 1 टेराबाइटकै किन्छु भनेर भनिरहेको थिएँ कि, त्यसो 2,78,000 पर्दो रहेछ, अनि चार्जर के गर्दाखेरि 3 लाख जान्छु। तर मलाई त्यो 150वटा फिल्म खेलिसकेका मान्छे, 25-26वटा फिल्म आफैले बनाइसकेका मान्छे, पार्टनरसिपमा कति बनाइ बनाइ, मलाई सोच्न बाध्य छ एक्लै छोरीलाई किन्नलाई आइफोन 13 प्रो म्याक्स 1 टेराबाइट किन्नको लागि। यिनीहरू होइन फालाफाल, केटी मोडललाई हिरोइनलाई सबै फालाफाल। म कसैको नाम भन्दिनँ अहिले होइन, यसपछिको इन्टरभ्यूमा होइन यिनीहरूको सबको म पोल खोल्छु, किन यिनीहरूकै मान्छे मकहाँ आइसकेको छ। अब यिनीहरूको जुन यिनीहरूको संस्थामा छ नि मान्छेहरू, पहिला म एक्लैले विरोध गरिरहेको थिएँ, अहिले होइन यिनीहरूकै संस्थाका मान्छेहरू मकहाँ आइसकेका छन् र मैले आजको मिटिङ पनि सब खिचेर राखेको छु।
हजुर। उसो भए पुण्य सर, हजुरले जय दाइको कुरा सुन्नुभयो होइन, यसमा कतिको तपाईँले चाहिँ सत्यता मान्नु भएको छ?
यो कुरो मैले हल्लै हल्लाको रूपमा अलि अगाडि सुनेको थिएँ।
हजुर।
जय किसनजीले पनि यो विषयमा धेरै ध्यान आकर्षण गर्नुभयो।
हजुर।
यसमा मलाई भन्नु के छ भने, जस्तो यो एउटा फाउन्डेसन भन्ने रहेछ, या नाम नलिउँ, हामी तथ्य र प्रमाणसहित आउनेछौँ आगामी दिनमा।
हजुर। हजुर।
मैले त्यसको बारेमा अनुसन्धान रिसर्च गरिरहेको छु र सूचना र तथ्यहरू सङ्कलन गरिरहेको छु। एउटा कुन्नी के जाति भन्ने फाउन्डेसन जो सिआइएको प्रत्यक्ष लगानीमा चल्छ, प्रत्यक्ष वा अप्रत्यक्ष लगानीमा चल्छ र मासिक लाख डलरसम्म उसले त्यसमा फन्डिङ गर्छ। फोकटमा त गर्दैन, फ्री राइस त खुवाउँदैन, उसको हिडन इन्ट्रेस्ट, भेस्टेड इन्ट्रेस्ट नभइकन उसले लगानी गरेको छैन। र जहाँसम्म मलाई लाग्छ, भुटानमा जन्मिएका नेपाली मूलका नेपाललाई असाध्यै माया गर्ने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू व्यवस्थापूर्वक बेलडाङ्गी शिविरमा वर्षौँसम्म घाम पानी दुःख जिलो सहेर एउटा अत्यन्तै नारकीय दयनीय जीवन बाँच्नुभयो। संयोगले एउटा कुरा के भइदियो भने अमेरिका वा अस्ट्रेलिया लगायत, मूलत अमेरिका लगायतको देशमा उहाँहरूलाई शरणार्थीको स्ट्याटस दिएर स्थापित गरियो। तर उहाँहरूलाई म शरणार्थी भन्दिनँ, उहाँहरू नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। नेपालमा जन्मिएर नेपाली भाषा नबोल्ने, हिन्दीमा लाइभ सञ्चालन गर्ने मान्छे पनि छन्। तिनीहरूको तुलनामा उहाँ बसे पनि, उहाँ जन्मिए पनि नेपाली ढाकाटोपी लगाउने, नेपाली संस्कृति भनेपछि हुर्काउने भुटानी नेपालीहरू जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँहरूले खाइ नखाई दुःख जिलो गरेर, लेबर काम गरेर, अनेक किसिमले आफ्नो खुन पसिना बगाएर कमाएको पैसाको ठुलो प्रतिशत यो फाउन्डेसनमा बुझाउनु हुँदो रहेछ। धनाढ्यहरूले पनि बुझाउँछन्, ट्रक चलाउनेहरूले पनि बुझाउँछन्, सानतिनो स्टोर राख्ने ले पनि ड्राइभरदेखि डाक्टरसम्मले त्यहाँ बुझाउँछन्।
लेबरदेखि माथिसम्म।
र त्यो पैसा मुठीमा लिएर संसारमा उत्कृष्ट ठाउँ स्विजरल्यान्डमा डेटिङ जाने, नेपालमा आएर एकदम मोजमस्ती गर्ने, अनि बेलडाङ्गी शिविरका ती
त्यस्तो मोज मस्ती गरिरहेछन् होइन हाम्रो नेपालीहरूले होइन, तर पनि उनीहरूले थाहा पाइ थाहा पाइ किन चाहिँ पैसा दिइरहेछन् त?
मोजमस्ती गर्ने हिरो हिरोइन, सुन्नुहोस्, हिरो हिरोइन मोडललाई एकछिन, हिरो हिरोइन मोडललाई लाखौँ करोडौँको गिफ्ट दिने, घर दिने, मिडियाकर्मीलाई समेत किन्ने कतिपय मिडियाकर्मी, र यस ढङ्गले नेपालमा यो लखौँ करोडौँको लुट गर्ने यो संस्थामाथि अनुसन्धान हुनुपर्छ।
एकछिन होइन, भन्नु म त प्रश्न बुझेँ मैले, त्यो म आउँदैछु त्यो वर्ष
नेपालमा बसेर कसले खाएका छन् त्यसको एक एक पोल खुल्नुपर्छ। र हो, रियालिटी सो कसले इभेन्ट आयोजना गर्छन् त्यो छुट्टै कुरा हो। नेपालको आवश्यकता भनेको शिक्षा स्वास्थ्यमा लगानी गरून्। भुटानी मूलका नेपालीहरू जो शरणार्थी शिविरमा छन् उनीहरूलाई व्यवस्थित घर बनाइदिउन्, तर उनीहरू आएर 5 स्टारमा बस्ने मोडलहरू, रङ्गिन रात बिताउने मोडलहरूसँग अनि अनेक किसिमले पैसा कमाउने र आफू करोडौँपति हुने र मल्टिबिलियनियर हुँ भन्न लाज लाग्दैन?
त्यसो भए यो कुरा चाहिँ अहिलेसम्म त कसैले पनि थाहा पाएको छैन।
हो। यो कुरा हामीले थाहा दिँदा मैले अघिको त्यो तिम्रो प्रश्न मैले बुझाएको थिएँ, पुण्यजीले यो सुन्नु भएन, यो कुरा किन बोलेन भनेर भने मैले आजभन्दा एक वर्ष अगाडि बोलेँ, मैले बोले
बोल्नु भएको थियो, अरूले चाहिँ आवाज उठाउनु भएन।
किनेर राखिदिएको छ यहाँका टप टप पत्रकारहरू, फिल्मी पत्रकार अथवा त
उनीहरूले कहाँ कहाँ इन्टरभ्यू दिएका छन् त्यो हेर्नु न।
धेरै हुन्छ, किन उनीहरू सबै पैसामा उनी इन्टरभ्यू दिएको हो क्या।
हजुर
तिमीहरूलाई यहाँ यत्रो क्यामेरा छ, हामीले के कसैलाई पैसा दिएका छौँ?
हजुर।
होइन नि त।
त्यसो भए तोरी सञ्चालन गर्ने व्यक्तिले पनि पैसा लुटेका छैन।
त हे भनेर एउटा प्रोग्राम चलाउँछ नि पत्रकारमा, एउटा त्यो छ, एउटा च्यासे च्यासे लम्बु छ, एउटा अनेक छ, एउटा फिल्मबाट पत्ता साफ भइसकेका मान्छेहरू छन्, हिरोहरू छन्, हिरोइनहरू छन्, मोडलहरू छन्।
हजुर हजुर
यिनीहरूको ग्रुपमा होइन, अहिले म नाम खोलाउन मिल्दैन होइन, हामी अनुसन्धानको क्रममा छौँ।
हजुर
आज मेरो दिनभरको मिटिङ यही बारेमा थियो।
एउटा चुच्चो चुच्चो नाक भएको, रातो रातो अनुहार भएको पत्रकार पनि छन्।
थुप्रै छन्, थुप्रै छन्, थुप्रै छन्।
हजुर।
ए
यस्ता लुटेराहरूलाई त तपाईँहरूले तलाउनुहुन्छ अब।
होइन, मैले त पहिला पनि तला हो, तर त्यहाँ होइन मेरो एकजना मान्छे आफ्नो मान्छे हुनुहुन्थ्यो।
हजुर
म त्यो
अनि एकजना जय किशनजीलाई रोस्ट हानेर भिखारी भन्ने पनि छन्।
खै को अधिकांश छन् होइन।
हजुर
अनि पहिल्यैदेखि म होइन अन्याय र अत्याचारको विरुद्धमा पहिलेदेखि बोल्ने मान्छे हो।
हजुर।
चाहे मेरो बाउले मेरो आमाले गर्यो भने पनि होइन, म पहिला पहिला सानो बेलादेखि म यो भएन भनेर म कराउने मान्छे हुँ। म राष्ट्रपतिको बारेमा बोल्छु, म प्रधानमन्त्रीको बारेमा बोल्छु, यी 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 छडुला छडुलीहरू यिनीहरूको बारेमा बोल्दाखेरि के भन्छन् होइन,
तर विदेशमा बसेका व्यक्तिहरूले किन विश्वास गर्छ त्यति चाँडै?
त्यही त कसैले पोल खोलेको छैन नि त।
हजुर,
अहिले विश्वास गर्नु बाध्यता हो।
अहिले मैले होइन अहिले होइन टिकटक लाइभमा पनि यही बारेमा कुरा हुन्छ। मसँग आउँदा हो त एउटा यिनीहरू धनाढ्य कतिले खै के के गरेर पैसा कमाए मलाई थाहा छैन।
उहाँहरूले पनि दुःख गरेर कमाउनु भएको छ नि पैसा होइन?
कहाँ निजी प्लेन किन्ने भइसक्यो रे, जेट।
अनि एउटा लेबरसँग समेत पैसा उठाएको छ, नेपालमा सहयोग गर्नु पऱ्यो भनेर कहाँ चाहिँ गरेको छ। र तरुनी घुमाउन यहाँ तारे होटलमा बसेर तरुनी घुमाउन, तरुनीलाई गाडी किन्न, अनि हिरो बनाउँदाहरू त्यो दलालहरूलाई घर किन्न, अनि यो चाहिँ सहयोग हुन्छ। अनि मैले होइन एउटा हुन त होइन त्यही भुटानी।
अनि बेलडाँगी जाँदा पनि राजसी ठाटबाटमा तारे होटलमा बसेर भयङ्कर मिडियाबाजी गरेर केही नगरिकन फर्किएछन्।
फेरि 2-4 हजार रुपियाँ दिएको गरिबहरूलाई दियो भनेर देखाइदियो बास भयो होइन त।
होइन, छ छ छ छ।
त्यो त झाराटारा।
अनि एउटा कुरो होइन, अब पहिला म यो संस्थामा अब म पनि एउटा सहयोगको लागि ओहो यस्तो म त होला भन्ठाने होइन।
हजुर।
सुरुमा यहाँ आउँदाखेरि होइन सबै त्यो उता बेलडाङ्गी जानको लागि पास मिलाउने मान्छे जयकिशन बस्ने थियो, सबै गाडीहरू मिलाउने जयकिशन बस्ने थियो। तर यिनीहरूले के भने जयकिशन बस्ने त
तपाईँले त कसैले पैसा दियो होला भन्ने सोचे होइन त्यो बेलामा?
होइन, मैले अनि एउटा सहयोग आयो भुटानी जो नेपालीहरू पनि त हाम्रो एउटा नेपाली नै हो नि त, त्यहाँको एक रुपियाँ नै खाँदैन, एक रुपियाँ ल कसैले आएर भनौँ।
हजुर। जय दाइले त खानु भएको छैन अहिलेसम्म। हजुर
एक बोतल बियर खाएको मैले पहिला पनि भनेको थिएँ यो कुरो।
हजुर
एक बोतल बियरमा पनि होइन एक गिलासको आधा गिलास खाएको थिएँ होइन।
हजुर
त्यो बेला अशोक सिंह हुनुहुन्थ्यो एसएसबी, अनि उहाँलाई के अरे होइन के अरे त्यो पास मिलाउनको लागि म त्यो आधा गिलास बियर पनि गरेका थिएँ।
हजुर
तर त्यो एक बोतल खाइसकेपछि एक बोतलै बियर भनौँ, तर एक बोतलको बियरको सट्टा मैले धेरै गरिरहेको छु।
हजुर
तर यिनीहरू मसँग किन डरायो भने होइन, जयकिशन बस्ने त एकदम फ्रेङ्क मान्छे हो, यसले अन्याय अत्याचार सहँदैन, भ्रष्टाचार भएको थियो भने यसले पोल खोल्छ भनेपछि होइन, यहीँ नेपालमा बस्ने केही फपिया हिरो हिरोइन पत्रकारहरूले होइन त्यो जयकिशन बस्नेतलाई त्यहाँ लानु हुनु भनेर म अनि पछि जब बेलडाङ्गी जाने भन्ने भयो नि जुन बेला, त्यो बेला मलाई कोटेश्वरमा राति 9:30 बजीसम्म कुराएर, 9:30 बजीसम्म कुराएर म घर फर्काएँ।
हजुर हजुर
भने मतलब यिनीहरूलाई के डर थियो भने जयकिशन आयो भने त पोल खोलिदिन्छ, पुण्य गौतम आयो भने पोल खोलिदिन्छ, अनि हामीलाई लान्छ यिनीहरूले, यिनीहरूको पोल अब म खोल्छु।
हजुर। उसो भए पुण्य सर, यसलाई कम गर्नको लागि चाहिँ जब विदेशबाट चाहिँ डलरहरू आउँछ, लाखौँ लाखौँ पैसा आउँछ होइन, यसलाई चाहिँ हामीले चाँडै विश्वास गर्छौँ नेपालीले होइन, पैसा पनि तिर्छौँ। यसलाई कम गर्नलाई के गर्नुपर्छ होला उपायहरू?
दुईटा कुरा यसको विषयमा हामी नेपाल स्थित अमेरिकी राजदूतावासको पनि ध्यान आकर्षण गर्छौँ, अमेरिका स्थित नेपाली राजदूतावासमा पनि चिठी लेख्छौँ अनुसन्धानको लागि।
हजुर हजुर
त्यो त उहाँले भन्नुभयो होइन।
नम्बर 1।
भोलि अनि अलिकति थपिहालेँ त्यसमा बोल्नु है, भोलि हामी गृह मन्त्रालय जाँदैछौँ, एउटा ग्रुपै बनाएको छौँ हामीले।
हजुर
भोलि हामी अर्थ मन्त्रालयमा पनि जाँदैछौँ, गृह मन्त्रालय जाँदैछौँ, गृहमन्त्रीलाई भेट्दैछौँ, अर्थ मन्त्रालय गएर अर्थ मन्त्रीलाई पनि भेट्दैछौँ। यो बारेमा हामी डिटेलमा कुरा गर्छौँ, बाँकी भएको छ
अनि परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गर्छौँ हामी।
हजुर
परराष्ट्र मन्त्रालय अन्तर्गत यो फाउन्डेसनको आधिकारिकता र यसको भ्यालिडिटी र यसको अथेन्टिसिटीको विषयमा हामी सबै कुरो बुझ्छौँ र यिनीहरूले एक एक हिसाब किताब नेपाल र अमेरिका बस्ने नेपालीलाई, नेपालमा बस्ने नेपाली र अमेरिका बस्ने अमेरिकी नेपालीलाई देखाउनुपर्छ, भुटनिज मूलका नेपालीलाई देखाउनुपर्छ र यिनीहरूले गरेको अनियमितता पुष्टि भयो भने यिनीहरू जेल जान तयार हुनुपर्छ।
देखाउनुपर्छ।
र म भन्छु यिनीहरूको सम्पत्ति पनि शुद्धिकरण गर्नुपर्छ, चाहे अमेरिकामा होस् चाहे यहाँ होस्।
हस्, संवादको लागि।
त्यही भुटानी मूलको एउटा देशभक्त नेपालीको हालत आज खराब छ, तर यिनीहरू कुनै श्रम नगरिकन निजी जेट किन्ने मल्टिबिलियनियर, यहाँ त मैले सुनिरहेको छु चौधरी ग्रुपसँग शेष घलेसँग जोइन्ट भेन्चर गरेर ठुला ठुला अपार्टमेन्ट र बिल्डिङ नेपालमा खडा गर्दैछन्।
हामी पानी परि बस्छौँ,
हजुर
कसरी यो नाटकीय तरक्की हुन सक्छ?
तिम्रो ज्याकेट उडाइदियो नि त क्यामेरा।
त्यस कारणले गर्दाखेरि म भनिरहेको छु कि पुण्य गौतम र जयकिशन बस्नेतले जब यो कुरा उठाउँछ त्यसपछि यो परिपक्व हुन्छ र नेपालमा पनि विभिन्न कलाकार, पत्रकार, सेलिब्रेटीको नाउँमा उनीहरूको हन्डी खानेको पनि एक एक पोल हामी खोल्छौँ र नाङ्गे झार बनाउँछौँ।
अनि एउटा कुरो जस्तै होइन, मलाई किनभने भुटानी साथीहरू होइन हामीसँग, मसँग मात्र होइन पुण्यजीसँग पनि धेरै छ
हजुर,
हो, कति असल छन् साथीहरू।
नि, किनभने हाम्रो एकदमै एकदमै राम्रो फेरि होइन, एकदम होइन एकदम मनकारीहरू हुनुहुन्छ क्या भुटनिज नेपाली जति पनि अमेरिकामा हुनुहुन्छ नि, मैले जति चिनेको छु नि मभन्दा बढी पुण्यजीले चिन्नु भएको छ।
चाँडै विश्वास गर्ने मनकारी के। हजुर हजुर, यसो मतलब गरिब भए पनि मन ठुलो छ,
म एकदम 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 मनकारी हुनुहुन्छ,
होइन, गरिबै नभनौँ, जति छ
जे होस् दुःख गरेर।
अमेरिका धनी भइसक्यो।
हात खुल्ला। हामीले जति पनि गिफ्ट पाएका छौँ नि, रोगी दुखीलाई सेवा गरेका छौँ नि, अधिकांश आदरणीय रमेश थापाज्यू लगायतको व्यक्तिहरू त्यो कम्युनिटीको हुनुहुन्न, उहाँ एक्सेप्सनल बेग्लै हो, नत्र भने भुटनिज नेपाली कम्युनिटीबाट ठुलो सहयोग छ हामीलाई।
अधिकांश उहाँबाटै छ, हिँड्ने भइहाल्यो। मन यस्ता मान्छेहरू किनभने मन ठुलो छ भनेपछि यिनीहरूले के गर्यो भने नेपालमा सहयोग गर्न जाने, नेपालमा सहयोग गर्न जाने, त्यो सब सम्पूर्ण अमेरिका अथवा क्यानाडा अथवा अस्ट्रेलिया अथवा जापान जहाँ जहाँ जो जो हाम्रो भुटनिज नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ, कुनै दिन नेपाल आउनुहोस् र यिनीहरूले के गरिरहेको छ।
हजुर हजुर हजुर
अहिले मैले कसैकै नाम लेखाएन, म जब प्रमाण आउँछ नि, अब प्रमाण त मसँग पहिला पनि थियो किनभने मसँग भिडै थियो होइन, मैले पहिला मोबाइलमा हालेको थिएँ, सबको सातो गएको थियो
हजुर, प्रमाणसहित आउनुहुन्छ अर्को इन्टरभ्यू। हजुर, ए तपाईँको फोन आयो होला धेरै नै।
भने त्यसपछि धेरैले त्यो गरेपछि होइन मैले त्यो पछि मैले हटाइदिएँ, डिलिट हान्थेँ, मैले त्यो डिलिट हान्नै नहुने थियो क्या।
हजुर हजुर,
अब डिलिट हानिँदैन, अब वार गरिन्छ।
हटाइदिनु।
एउटा कुरो भ्रष्टाचार गर्छ भने हामी राष्ट्रपति प्रधानमन्त्रीलाई भन्न पाउँछौँ नेपालमा, यिनीहरू को हुन् भने क्या। दुनियाँ एउटा बाहिर बसेर नेपालमा सहयोग गर्न जान्छु भन्ने हिरोइनलाई, मोडललाई होइन, पुरा उसको आसेपासे त्यो अहिले गैरी नतो खैरीलाई भनिहाल्यो नि, आइफोन 13 प्रो म्याक्स त फालाफाल, गाडी, घर, अरू के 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 यिनीहरूसँग हिँड्ने मान्छे जो छ नि त्यो मोडलहरू अथवा हिरोइनहरू होइन, यिनीहरूले एउटा गाडी किन्न, एउटा घर दिनको लागि त्यतिकै दिइन्छ?
त्यो पैसा गरिब नेपाली, गरिब दुखीहरूलाई सेवा गर्नुपर्ने होइन।
अनि मलाई होइन यो चिज किन आयो भने टिकटकमा म लाइभ बस्दाखेरि मलाई होइन लाइभमा मलाई भनेको थियो कि यो कुरो, मैले उठाउनु पर्ने यो कुरो। अनि जब मैले त्यही फाउन्डेसनमा, नाम अहिले कसैको भन्दिनँ म, त्यही फाउन्डेसनमा बस्ने मान्छेहरू अहिले कति मान्छे त्यो छड्केर उ गरेर सब थाहा पाएर यिनीहरू त भ्रष्टाचारी रहेछ, यिनीहरू त तरुनी मात्र घुमाउने रहेछन्, यिनीहरू त मोज मस्तीको लागि रहेछ भनेर थाहा पाएपछि अहिले बल्ल जयकिशन बस्नेतको याद आयो क्या।
हस्
आज मलाई बिहानदेखि बोलाएर दिनभरि म यही मिटिङमा थिएँ, दिनभरि टाउकै दुख्यो,
अब यिनीहरूको उल्टो गन्ती सुरु भयो, काउन्टडाउन सुरु भयो, the end finished हुने बेला भयो।
सुरु भइसक्यो।
हस्, समय समाजलाई हजुर धन्यवाद।
हस्, thank you.